दिमाग टेन्सन भइसक्यो मलाई एकै प्रश्न सोधेर सकिएको कुरालाई कतिचोटि भन्नु हो भन्नु पनि।
र पनि त त्यसो त किन गर्नुभएको भन्नु न।
म अब दिमाग टेन्सन भएर हजुर
दिमाग टेन्सन भएर
अब गर्ने कि नगर्ने त्यो भन्नु।
अब तपाईँ
अब म अब गर्दिनँ गर्नु त, अब किन गर्ने? अब मैले अब मेरो अब श्रीमतीको माया, बालबच्चाको माया नभएको भए म आउँथेँ।
गल्ती नै गर्नुभएछ तपाईँले। हो हो। बिहान कति बजी आयो भाइ?
बिहान 6:30 7 बजीतिर आइपुग्यो होला हौ।
7 बजी।
मैले अब त्यतिखेर अर्कै सोचेकै थिएँ।
मेरो अब
हो
त्यसो भनेर अनि झुन्डिएको।
हो झन्डै हो। के साबित गर्नुभएको त्यसो भए तपाईँ? खुकुरी पनि निकाल्नु भयो अरे तपाईँ त। खुकुरी निकालेको हो?
खुकुरी पनि झिक्यो उहाँले,
खुकुरी चाहिँ किन झिकेको
खै मर्छु भनेर होला, यहीँ माथि दराजमाथि त्यो खुकुरीहरू
हो? खुकुरी झिकेको
हो,
मर्छु, झुन्डिनु पाएन अनि मर्छु भन्यो, खुकुरी फुत्तै झिकेर हामी तिनजनालाई त फ्यालिहाल्यो नि।
हो? ए हो।
बल्ल बल्लले पक्रिनु, धन्न छोराहरू छोरा मात्रै।
किन हो भन्नु त? हो सही सही।
म जहाँ जहाँ जानु सम्पर्कविहीन त त्यतिखेर थिएँ म।
सम्पर्क बिच चाहिँ हुन्थे भन्नु न।
अब मैले आफ्नो काम सकेर आउँछु भन्ने नै मेरो योजना थियो।
जतिसुकै काम होस् न, घरमा एकचोटि फोन गर्न सकिन्छ क्या सर?
म अलिकति बेग्लै टाइपकै छु क्या मान्छे।
होइन, तिमी त मसँग त अनि विदेश जान्छु भनेर चाहिँ के अरे घरबाट हिँडेको थियौ त, तिमी त नेपालमै रहेछौ त।
विदेश गइवरी आएको नि
अस्ति जेठमा
साउदी गएको थियो अरे
कहिले कहिले आएको?
झरेको हौ, जेठ 20-22 झरेको होला हौ।
म त भर्खर भयो एक महिना।
छैन
विदेशको पैसा चाहिँ के गर्नुभयो क्या?
विदेश जाँदा
विदेशको पैसा थिएँ होइन, अब नहुँदाखेरि
होइन कि ऋणले गर्दाखेरि तपाईँ भागेको हो? ऋणले गर्दाखेरि
होइन, ऋणले होइन, म अब
ऋण पुरा हुँदै गर्छ नि, दिन पो नलागोस्, ऋण लाग्दै गर्छ नि, बिस्तारै तिर्दै गर्दा हुन्छ।
मान्छेको त करोडौँ करोडौँको ऋण हुन्छ हौ, 4-5 लाख 10 लाख त सामान्य
होइन हुन्छ हुन त।
ऋणको कुरा नगरौँ कि ऋण तिर्नुहुन्छ, साउदीमा कमाएको पैसा कहाँ लानुभयो?
पो त।
अब त्यो कमाइ खासै भएन।
साउदीमा कमाएको
पहिलो पहिलो चाहिँ कमाइ भएको थियो, त्यतिखेर चाहिँ तिरियो पनि।
कसैसँग
यहाँ माथि उठ्नु, यता माथि उठ्नु।
अनि अब
माथि बस्नु न। भन्नु त,
साहुहरूसँग कसैसँग नबोल्ने के अब होइन, उसको अब कमाइ नै छैन भनेपछि साहुले पनि त च्याप्पै
फोनमा पनि सम्पर्कविहीन।
एकछिन एकछिन, साउदी कति वर्ष बस्यो तपाईँ थाहा हो?
पार्ने कुरो त आउँदैन नि त। साउदी 2.5 वर्ष, ए हो 2.5 वर्ष बस्यो,
अस्ति बादमा 2 वर्ष भयो।
अनि कति पैसा पठाउनु भयो उहाँले?
2 पुगेर यति आयो। खै अब कति, अब त्यो त हेर्नै पर्छ होला।
कति भन्नु न भन्नु।
लगभग अन्दाजी 2-2.5 लाख चाहिँ पठायो कि।
2 वर्षमा 2-2.5 लाख।
2-2.5 लाखको मात्रै होला,
त्यति नै जस्तो लाग्छ।
2-2.5 लाख भयो होइन, बढी नै पठाएको पठाउनु त।
अरू पैसा त के? अरू कति स्यालेरी हुन्छ तपाईँको?
सेलरी 1000 हो।
हजारको त्यही 33,000, धेरै त हुँदैन, 33,000।
खानापिना दिन्थ्यो कि आफ्नै?
खाना आफ्नै हो।
ओहो, त्यसमा पनि खाना आफ्नै हुने। महिनामा 20,000 त बचाउनुहुन्थ्यो।
25-27 हजार हो।
20,000 कहिले 20,000 बच्थ्यो, कहिले बच्दैन।
अहिले
कामै भएन नि त, एक वर्ष कामै भएन भन्छ, त्यत्तिकै बसिरहेको थियो। अब यहाँबाट
के काम चाहिँ के थियो तपाईँको?
काम सप्लाई कम्पनी हो,
सप्लाईमा
हो
ग्यास प्लान हो, ग्यास प्लान काम त ग्यास प्लान हो।
सप्लाईमा।
ग्यास
सप्लाई चाहिँ ग्यास
त्यो
पलान हो कि, तर सप्लाईमा परेको हो नि त।
सप्लाईमा नै कोहीको राम्रो हुन्छ, कोहीको नराम्रो हुन्छ।
सप्लाईमा नराम्रो पनि हुनसक्छ, राम्रो।
राम्रो नि राम्रो वायर मात्रै करोड।
राम्रो पनि हुन्छ। 2-4 महिना राम्रो हुँदाखेरि मैले राम्रै पठाइदिएको थिएँ।
एक वर्ष चाहिँ राम्रै पठायो, त्यहाँदेखि चाहिँ कम्पनी।
त्यसपछि त्यही बेलामा मैले अब छोरालाई इन्डियादेखि निकाले पनि, इन्डियादेखि निकालेर उसलाई फेरि पढाउने वातावरण मिलाइदिएँ। त्यसमा 1-1.5 लाख कति खर्च पनि गरियो।
छोरी बाबा आयो त,
अनि त्यस्तो पनि अब भएकै हो। अब नहुँदाखेरि छैन नै भनियो, हुँदाखेरि पठाएकै हो, नहुँदा छैन। तर अब भइ भइ चाहिँ अब त्यो आफूले फर्मस गरेकै होइन।
आऊ छोरी,
तर पनि अब
आऊ त यहाँ। बाबा आयो त नि, बाबा आउनु भन्दै थियो त नि, आयो त बाबा, बाबा आयो त।
अनि 8 वर्ष 9 वर्ष
अनुहार त ठ्याक्कै मिलाएको छ हौ, आमासँग मिल्दैन छोरी। हेर्नु त,
हजुर
पैसा त
तपाईँ चाहिँ भागेको कोसँग भागेको अथवा केले भागेको तपाईँ?
होइन, त्यस्तो भागेको छैन, त्यस्तो भागेको छैन। म कसैलाई लिएर भागेको पनि होइन। म चाहिँ अब आफ्नै उसमा हिँडेको हो।
चन्द्रे फुलालको ल्याएको चाहिँ कति वर्ष भयो यो पनि भन्नु पर्यो नि त। म चन्द्रे फुलालको गार्जन हो नि त। म ऊ घरमा छैन, मलाई लागेको चाहिँ म गार्जन हो। चन्द्रे फुलालको ल्याएको कति वर्ष भयो? चन्द्रे फुलाल म।
ऋणको पछि कुरा गरौँ,
तपाईँ पर गर्नु, पर तपाईँ खोज्नुहुन्छ नि, तपाईँ किन त्यहाँ बोल्नुभएको? पर भोलि गर्नु पर्छ गर्नु।
पछि कुरा गरौँ, ऋणको जति छ पछि कुरा गरौँ। अहिले चाहिँ यो मात्र अहिले हामी खोजीको लागि आएको, उहाँको बारे
यहाँ खोजेर आइरहेछ होइन, किन भागेको हो भन्ने मात्रै हो।
यहाँ सबै अब सबै रेकर्ड भइसक्यो त।
ऋणले भागेको र ऋणले भागेको भन्नुहोस्।
ऋण भएको त ऋणले भागेको होइन कि, ऋणले चाहिँ भागेको होइन। अब
अब यहाँ हामीले
कि श्रीमतीले गर्दा भागेको?
यहाँ चाहिँ
पछि कुरा गरौँ ल।
श्रीमतीले भागेको हो?
होइन, हामी यसो अब डिस्कस भएको थियो। डिस्कस भएपछि चाहिँ मलाई अलिकति टेन्सन भयो।
अनि अब यहाँ बसिराख्दाखेरि फेरि झैझगडा होला के होला भनेर चाहिँ अलिकति टेन्सन भयो। अनि त्यसपछि म अब यहाँ बसेर हुँदैन, वैदेशिक रोजगारको लागि त जानै पर्छ भनेर चाहिँ म हिँडेको। अनि त्यसपछि अब त्यसरी चाहिँ
त्यसरी हो। केही गुनासो छ, केही छ श्रीमान आयो तपाईँको, केही छ कुरा?
अब
के चाहिँ सहमति भयो तपाईँहरूको?
हाम्रो सहमति भयो। अब जस्तै अब उसले चाहिँ अब निवेदन हालेको रहेछ त अब हरायो भनेर, अनि अब भेट्यो, मैले पाएँ भन्ने किसिमको सहमति भयो।
अनि श्रीमतीले के भन्नु, के भन्नुभयो तपाईँलाई प्रहरीले?
प्रहरीले चाहिँ अब आइन्दादेखि यस्तो नदोहोरियोस् यो कुराहरू, फेरि फेरि यस्तो दोहोरियो भने पटक्कैमा पर्नुहुन्छ, राम्रो हुँदैन।
मोबाइल सोबाइल बुढीलाई दिनु भनेको त्यसो भन न।
मोबाइल चाहिँ मलाई दिनु भनेको छ, सिम नयाँ फेर्नु भनेको छ।
सिम नयाँ फेर्ने होला नि त, अब नगर्नु अब त्यसरी।
फेर्ने
तपाईँ इमान्दारी मान्छे, ऋणले के हुन्न क्या, ऋणले मार्दैन कहिले पनि,
सिम फेरिहाल्छु नि म, किन
दिन नलागोस्,
ऋण चाहिँ नलागोस्।
ऋण त लाग्छ नि हौ।
ऋण त लागिहाल्छ,
ऋण त मान्छेको प्रत्येक मान्छेको हुन्छ।
होइन। मैले पहिल्यैदेखि पनि भनिरहेको छु, साहुहरूलाई पनि मैले भनिरहेको छु।
साहुहरूलाई भन्दै आएछ सम्पर्क दिनु हुनुहुन्छ तपाईँ फोनमा यसो बोल्नु भन्दाखेरि बोल्दै बोल्दैन।
होइन, तपाईँसँग चाहिँ सम्पर्क भएन।
अनि
म।
अब उहिलेदेखि नै काम नगरिराखेको उहाँले नै हो।
तर परिस्थिति आएपछि त गर्नुपर्छ नि त हौ।
अनि काम नगरिराख्यो भन्दै गर्नु पर्दैन तपाईँले काम।
अब बोलायो ओरो यताउति बोलायो भने त गइन्छ नि।
अनि तपाईँले बसेर खाने, अनि त्यहाँदेखि ऋण गर्ने, बुढाले तिरोस् भने त्यसो
बोलायो अर्यो होइन त, काम त आफूले
आफूले पनि खोज्नुपर्छ।
त त्यो तपाईँको नि त गलत हो नि त।
काम यहाँ छ आइजा दिन्छु भन्दैन कसैले। काम
अब मेरो त अब बिहान 9-10 बजीसम्म भ्याउँदै भ्याउँदिनँ।
त्यो त गल्ती हो त। त्यो त तपाईँको पनि गल्ती हो बहिनी।
नगर्ने त हो त नि, काम नगर्ने भनेर भयो त
काम नगर्ने भनेर भयो त
मलाई त अब बच्चैदेखि काम नगरिराखेको।
बुढाबुढीको बराबर काम गर्ने हो, बराबर
सबै काम गर्नुपर्छ, त्यो काम नगर्ने त्यसरी हुँदैन बहिनी। त्यो त तपाईँको गल्ती देखेँ मैले बहिनी, त्यो चाहिँ गल्ती हो।
जङ्गल जानु, रक्सी पार्नु,
तपाईँको गल्ती हो, तपाईँको पनि।
रक्सी पेरेर अब तपाईँ त के थरी हो, लिम्बू होइन?
बुढाले यसो एक दुई रुपियाँ भने
मान्छेले रक्सी पारेर मान्छेको चाहिँ जीविका पालेको छ। यहाँ हेर्नु, यहाँ वरिपरि कसैले आफ्नो चाहिँ के अरे बिस्कुट बेचेर, कसैले चक्लेटै बेचेर पनि नत्र 500 दिनको खाएर पनि बचत पालेको छ।
काम गरिन भनेर ठुलोमा हुँदैन।
तपाईँको गल्ती हो नि बहिनी।
अब पहिलादेखि नै काम गर्छु भन्दा पनि काम गर्नु नदिने, म सुखैमा राख्छु, म काम गर्नु पर्दैन, किन काम गर्छौ, जङ्गल जाँदा पनि जङ्गल जानु नदिने, उता झिक्न त्यसरी गर्थ्यो।
है तपाईँको गल्ती हो बहिनी, यो उहाँको नि गल्ती हो नि त्यो त, त्यो तपाईँको पनि गल्ती हो, तपाईँको श्रीमानको मात्रै गल्ती होइन जस्तो लाग्यो अहिले चाहिँ।
अब काम नगरी राख्ने।
अनि तपाईँ त कामै नगरी महारानी जस्तो बसेर खाने भन्नु त।
अब खै अब यत्रो वर्ष त खुवाइराखेको थियो, अब बुढेसकालमा कसले काम गर्छ?
अनि तपाईँ बुढेसकाल भएको हो र?
बुढेसकाल त भएको छ यी त। अब म गर्नु सक्दिनँ, तँलाई पाल्नु सक्दिनँ भन्यो भने त्यही तरिकाले चल्ने।
त्यसो भने त कुनै बुढा नै पाल्दैन त्यो, त्यस्तो हिसाबले हो भने त त्यस्तो हुँदैन।
नपाले नपालोस्।
त्यसरी तपाईँको गलत हो, यो चाहिँ गलतै हो है। उता साली दिदीलाई भन्नु, अनि काम नगरी भात खान पाइन्छ?
काम नगरी त खानु पाइँदैन।
अनि तपाईँको दिदीको कुरा कस्तो हो त भन्नु त?
अनि यसले पहिले दिन काम नगरेको, अनि
मलाई माइतमै म काम नगरी
ए
भेनाले पनि
बसेको, उसले नै अब यहाँ आएदेखि मलाई यत्रो वर्ष एक छिटो काम लगाएको छैन।
तपाईँ चाहिँ राष्ट्रपतिको छोरी हो र?
अब मलाई कसैले बोलाउँदैन,
राष्ट्रपतिको छोरी हो र
राष्ट्रपतिको छोरीले पनि काम गर्छ,
कसैले यहाँ पनि यताउति बोलाउँदैन।
होइन, परिआयो भने त गर्नुपर्छ नि त हौ। अनि यस्तो कामै गर्दिने हो,
गर्नुपर्छ नि। त्यही भएर तपाईँको बुढाले विलासी गरेछ क्या, विरक्तिनुको कारण पनि यो पनि हो नि त नि।
विरक्तिनुको कारणै त्यो होला।
ज्वाइँले नै काम गर्नु नदिएपछि अनि जङ्गल पनि जानु
ए बाबा, बुढाले के माथि पिङ खेल्दै हिँड भन्दाखेरि हुन्छ त?
त्यसरी पाल्यो भने त कसरी खान्छौँ नि?
नचाहिँदो त्यस्तो नि हुन्छ, त्यस्तो हुँदैन नि त।
होइन, एउटा श्रीमतीको दायित्व हुँदैन त।
श्रीमतीको दायित्व हो।
श्रीमानले चाहिँ मरिमरि काम गरेछ, अनि श्रीमानलाई
होइन, यो चाहिँ मलाई मन परेन क्या, अहिलेको कुरामा मलाई बिल्कुलै मन परेन।
शङ्का चाहिँ गरिराख्ने, अनि त्यसरी
अनि त्यस्तो त मन परेन क्या यो भाइको नि।
शङ्का कसरी नगर्नु, जतिखेर पनि त्यहीसँग हुन्छ भने
तपाईँ काम गर्नु भने जुनै बुढाले नै छोडेर जान्छ तपाईँलाई।
त्यही अब त्यही हामीसँग दिनमा 4-5 चोटि फोनमा बोल्छ भने हाम्रो कसरी
अनि तपाईँ काम हुँदैन त के गर्नु त नि, काम गर्नु पर्दैन
अब त्यही ल्याउँछ भने ल्याओस् न त, तपाईँहरूले राखिदिनुहोस् त्यसलाई नै।
होइन, काम त आइमाईले घरको काम पनि गर्नुपर्छ, बाहिर पनि होइन। अब परिस्थिति अनुसार गर्नुपर्छ, बालबच्चा हेर्नुपर्छ, बाहिर एकहोरो काममा पनि जानु पाइँदैन होइन, सानो नानीहरू हुन्छ, त्यो नानीहरूलाई सानो
अब काम गर्ने खोजेर ल्याइदिनुहुन्छ भने
होइन नि त, आफ्नो लागि हो नि त होइन, आफ्नो परेको लागि काम त गर्नु पऱ्यो। उहाँले भने काम अनि बसिराख्ने त्यो अहिलेसम्म मैले यस्तो सुनेको थिइनँ, पहिलोचोटि सुन्दैछु यो कुरा त।
घरबाट गर्ने कामहरू धेरै हुन्छ, घरबाट गर्ने कामहरू धेरै हुन्छ।
मैले त अहिले त मैले पहिलोचोटि पो सुन्दैछु त्यो कुरा त।
पालेकी छे,
होइन, अब घरमा नानीहरू स्कुल जाने,
नानीहरूलाई स्कुल पठाउनु पर्छ,
अनि ए यस्तो बुढी आमाले त भनिदिन्छ भात पिउनु पकाउनु पर्छ भन्दै हुनुहुन्छ।
पकाउनु पऱ्यो नि खानुको लागि, खाउँ लाग्छ अनि
अनि तपाईँले काम गर्नु भने कहाँदेखि भात चाहिँ कहाँदेखि आउँछ भन्नु त?
अनि छोरी सानो छ त्यसलाई कपाल कोरिदिनु पर्यो, यता गर छिटो गर गराइराख्नुपर्छ।
होइन बहिनी, यो चाहिँ तपाईँको गल्ती हो होइन, माफ गर्नु होला। तपाईँले मैले त्यसरी भन्यो भने त नरिसाउनु होला होइन, गल्तीलाई गल्ती भन्नुपर्छ, बहिनीको गल्ती चाहिँ हो यो।
गल्तीलाई गल्ती
त्यति त गर्न सकिन्छ नि त हौ यार।
तपाईँको यस्तो ठाउँमा घर छ होइन, तपाईँले त अलिकति होइन, बुढा त बुढै हो, अब उसले त थाहा छ कसो गर्नुपर्ने होइन, बुढीले नै गर्नुपर्ने हो त।
नहुँदा नि बाँच्छु भन्ने हिम्मत गर्नुपर्छ नि उसले पनि।
त्यो त गर्नुपर्छ नि त।
काम चाहिँ म गर्दिनँ भन्नु भनेको त्यो त ठुलो घमण्ड हो बहिनी, त्यसो नगर्नु होला।
गर्दिनँ। अब बुढेसकालमा कसले काम गर्छ? उहिले त नगरी बसेको, के गर्छ गरोस्, उसको खुसी गर्छ।
होइन, ज्वाइँले राम्ररी नै राख्नु भएको छ। अब यो
हाम्रो उहाँ माग्नु जाँदा पनि हाम्रो सबै शाखा सन्तानले मेरो छोरी काम नगरिराखेको हो भनेर 3 ताले घर 1 बिघा जग्गा भनेर ढाँटेर मलाई ल्याएको छ।
अब ल्यायो त के गर्नु त?
उनीहरूको सन्तानले
आउनुभयो त तपाईँ किन आउनु भयो त नि?
ल्याए त के अन्त
ढाँटेर ल्याएको।
नआउनु पर्थ्यो नि त नि,
त्यस्तो सुनेको भए तपाईँको श्रीमान पनि म खोजिरहेको थिएँ, म सिधै कुरो।
तपाईँ नआउनु पर्थ्यो नि त नि, किन आउनु भयो त? जे आइसक्नुभयो, अब त तपाईँ दुईजनाको घर होइन?
त्यस्तो कुरा हुँदैन नि बहिनी, त्यो त घमण्ड भयो नि त बहिनी, घमण्ड भयो नि त,
होस् होस्,
त्यो त घमण्ड भयो नि त। काम नगरी कसरी जस्तै मान्छे त काम गरेर खान्छन् भने
काम नगरी यत्रो वर्ष बितिरहेको थियो भने अब अहिले उसलाई काम चाहियो भने अब काम गर्ने नै ल्याएर बसोस्।
कि बिमारी हुन्छ?
उसलाई चाहिएको होइन, उसले भनेको हो र।
बिमारी हुनुहुन्छ तपाईँ?
बिरामी छु म, क्यान्सरको बिरामी छु,
हो
मुटुको रोग छ मेरो।
बिमारी हो?
बिरामी होइन,
उसलाई के थाहा, ऊ बाहिर बाहिर हिँड्ने मान्छेलाई आफ्नो पीडा त आफूलाई पो थाहा हुन्छ त।
छैन बिरामी भएको।
खै त डक्टर उयो
मेरो प्रेसर हाई छ, ऊ त्यहाँ साथीहरूलाई पनि सोध्नु, प्रेसर टन्नै छ।
त्यो हुन्छ कि, तर तपाईँ
प्रेसर त मलाई पनि छ,
त्यसो त नि सबैले हुन्छ के, सबै हुन्छ।
प्रेसर मलाई 220 भएको थियो।
र होइन तपाईँले अहिले भनेको खोजेको चाहिँ त्यो गलत हो। अब तपाईँको व्यवहारमा के छ त्यो जान्दिनँ, त भनेको चाहिँ गलत हो।
सानैदेखि मेरो मर्ने बाँच्ने रोगै छ।
त्यसो भने त कुनै सीमाले पनि अब अलिकति काइते फेर्नु त फेर्छै फेर्दैन। तपाईँ काम गर्नु भएन, तपाईँ
काम गर्छौँ नि हामी, कति गर्छौँ, ए जे पनि गर्छु।
के गर्नुहुन्छ भन्नु त?
दोकान छ मेरो, खेती छ, बुढा विदेश गएको छ, गर्छौँ नि म पनि सबै।
अनि यहाँ सुन्नु न, यहाँ खेती गर्नुहुन्छ अरे उहाँले, तपाईँ यस्तै महिला होला।
खेती छ, दोकान छ मेरो।
होइन, अब रोग यो बच्चैदेखि काम नगर्ने भन्नाले नि नसक्नुकै कारणले गर्दाखेरि चाहिँ काम नगरेको है खास गरी।
होइन, अरू अरू पनि छ नि त, रोगीहरूले
अरू उपाय छ नि त एउटा,
अनि अब छोड्ने मान्छे अरू उपाय भन्दाखेरि यसले फेरि जान्दैन, पढेको छैन, अर्को कुरा।
तपाईँले काम नगर्नु भनेको हो श्रीमतीलाई?
अनि अब घरमा त एउटा
होइन, मैले त अब मैले चाहिँ अब काम गर्नु पर्दैन भनेको।
काम नगरी पाल्छु भनेरै अब यत्रो वर्ष त चलिरहेको छ भने अब अहिले काम गर्ने चाहिन्छ भने अब काम गर्ने नै ल्याएर
अब जस्तै अब सुँगुरहरू पाल्नु यताउति पाल्दा त अब त्यो फोहोर हुन्छ होइन, तल्लो घर माथिल्लो घरलाई पनि असर पर्छ। सुँगुर चाहिँ नपाल्नु भनेको मैले, किनभने अब तल्लो घर माथिल्लो घरलाई असर।
जे पाल्छु भन्दा नपाल भन्ने, यसो गरौँ न भन्दा पनि नगरौँ भन्ने,
अनि अरू छ नि त, सुँगुर नै पाल्नु भन्ने छ त, अरू धेरै
थुप्रै छ।
अनि त्यही भएर होइन, अब आमाहरूले पनि अब भनेकै हो सुँगुर पाल्नु भने, मैले नै सुँगुर चाहिँ पाल्न नदिएको, किनभने अब तल्लो घर पनि नेवारको घर छ, माथिल्लो घर पनि नेवारको छ, अब त्यसमा चाहिँ असर पर्छ, गाउँमा असर पर्छ भनेर चाहिँ मैले सुँगुर चाहिँ नपाल्नु भनेकै हो।
पाल्नै नदिने, कुखुरा पालौँ न भन्दा पनि नपाल भन्ने, बल्ल बल्ल कुखुराको खोर बनाएर अनि त्यहाँ चाहिँ बनाएको पालेको।
माया चाहिँ गरेको बुढीलाई, माया चाहिँ गरेको, माया गरेको।
माया त लागिहाल्छ नि, माया नलाग्ने भए म यहाँ आउने पनि थिइनँ। मलाई मिडियाले गरे पनि, प्रशासनले जे गरे पनि म सजाय भोग्थेँ, त्यसैमा म खुसी हुन्थेँ। तर माया छ मेरो। अब मैले भर्खर हिजो अस्ति मात्रै छोरालाई नागरिकता बनाइदिएँ, माया नलाग्ने भए म बनाउँथेँ होला। मैले एक दिन बनाउँदिनँ भन्यो पनि
नागरिकता कुरामा त्यस्तो गर्नु मिल्दैन। माया नलाग्ने भए छोराछोरीको नागरिकता नबनाइदिने, त्यस्तो तपाईँलाई कानुनी सजाय हुन्छ।
होइन, उसले म यस्तो उसले होइन, त्यो त मलाई थाहा छ कि, तर म बनाउँदिनँ भन्ने कुरो गरेँ क्या।
कारण गर्छ,
बनाउँदिनँ भने एकचोटि, ल बनाउँदैनस् भने म भनेर हिँडेँ।
त्यसो त हुँदैन नि, त्यसरी त कहाँ हुन्छ।
अनि फेरि पछि बेलुका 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 आउँदाखेरि फेरि, अनि बेलुका आउँदाखेरि बनाउँछु भन्यो फेरि, अनि बनाउने भने लु जाउँ न त भोलि
त्यो त कर्तव्य हो त्यो।
छोराले चाहिँ बनाउँदिनँ भनेको, छोराले चाहिँ भनेको अरे हौ।
भनेर
ए छोराले चाहिँ भनेको अरे।
अनि त्यहाँदेखि त्यसो भनेपछि मैले होइन बनाउनु पर्छ, मैले कस्तो दुःखले बनाएको हो भनेर भन्दाखेरि अनि मानेन। फेरि पछि बेलुका बेलुका आउँदा चाहिँ मान्यो, अनि फेरि मैले बनाइदिएँ। अब अचेलको बच्चाहरू त्यस्तै अलिकति बोल्नुमा अलिक पुऱ्याउँदैन, उहाँ पनि काम बिगार्छ कि भन्ने भयो।
ल त्यो बच्चाहरू हो, तिनीहरूले अब हामीले सम्झाउनु हुँदैन, उमेर पुगेको छैन होइन, त्यो छोड्नु कुरा।
अनि मैले चाहिँ यस्तो यस्तो, अनि हजुर
यता सुन्नु मेरो कुरा चाहिँ अब फ्याक रूपमा भन्दाखेरि अब चाहिँ होइन, आखिरी पहिलादेखि तपाईँले मिडियाले खोजेकै हो, प्रहरीले खोजेकै हो होइन, तपाईँको आखिरी केमा चित्त नबुझेर घरदेखि निस्किनु भयो, यति मात्रै भन्नु मलाई।
हजुर होइन, चित्त भनेको त्यही हो। अब झगडा भएको थियो, झगडा हुँदाखेरि चाहिँ अलिकति अब मलाई पनि त्यस्तै हुन्छ नि कहिलेकाहीँ, अब मन त दुख्छ,
मन दुख्यो? के चाहिँ झगडा भयो थियो तपाईँसँग?
मन दुखे
झगडा चाहिँ के भयो?
पनि भित्र चाहिँ अब माया लागिरहेको थियो। उसको फोन नउठाउँदा उसँग नबोल्दा के हुन्छ, भित्री माया त गरेको छु नि भन्ने चाहिँ आफ्नो मनमा चाहिँ भइरहन्थ्यो कि।
त्यसरी कहाँ हुन्छ त?
तर अब यो अवस्थासम्म आइपुगिन्छ, यस्तो हुन्छ भन्ने चाहिँ बिल्कुलै त्यो चाहिँ थिएन।
थाहा थिएन।
मैले यो सपनामा पनि नदेखेको कुरा हो यो, तर आज देखियो।
माया चाहिँ छ,
माया त छ नि, माया त अर्को।
अर्को त छैन नि फेरि।